नमस्कार, जागिर नलगाई पैसा लाग्दैन। काठमाडौँमा काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै बाइक र लाइसेन्स दुईटै भएको फुड डेलिभरी गर्न 4 जना डेलिभरी राइडर चाहियो। धुम्मराई चण्डोलको लागि स्यालेरी 20,000 रुपियाँ रहेको छ। खाजाको सुविधा रहेको छ। हप्ताको एक दिन छुट्टी रहेको छ। समय 10 घन्टा रहेको छ, 11 बजीदेखि बेलुका 7 बजीसम्म। बाइक र लाइसेन्स दुईटै भएको डेलिभरी राइडरमा काम गर्न इच्छुक हुनुहुन्छ भने भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर नक्सालको कपडा पसलको लागि 2 जना सेल्स गर्ल चाहियो। कपडा पसलमा फेन्सी पसलको लागि स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 9:30देखि बेलुकाको 7 बजीसम्म रहेको छ। नक्साल नजिकै बस्ने अलि स्मार्ट खालको लुकिङ गुड भएको कपडा पसलमा 2 जना सेल्स गर्ल चाहिएको हुँदा नक्साल नजिकै बस्नेले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र नक्सालकै सोही फेन्सी पसलकै लागि कपडा पसलकै लागि लेडिज अकाउन्टेन्ट चाहियो। स्यालेरी 18,000 रुपियाँ रहेको छ। समय 9:30देखि बेलुकाको 7 बजीसम्म रहेको छ। नक्साल नजिकै बस्ने अकाउन्टेन्टमा काम गर्न इच्छुक र काम गर्न अनुभवी भएको कोही हुनुहुन्छ भने नक्सालको फेन्सी पसलको लागि लेडिज अकाउन्टेन्ट चाहिएको छ। र यस्तै गरेर नारायणथान जाने बाटो गणेश चोकमा रहेको बुक फ्याक्ट्रीको लागि हेल्पर चाहियो एकजना। स्यालेरी 14,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ। नारायणथान जाने बाटो गणेश चोकमा रहेको बुक फ्याक्ट्रीमा हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ भने गणेश चोक नजिकै बस्ने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। 14,000 स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। र यस्तै गरेर गोकर्ण कागेश्वरीको लागि खाने बस्ने सहित बोइज वेटर चाहियो। स्यालेरी 12,000, खाने बस्नेको राम्रो सुविधा रहेको छ। खाने बस्ने सहित गोकर्णमा वेटरमा काम गर्न इच्छुक कोही भाइहरू हुनुहुन्छ भने बोइज वेटर चाहियो गोकर्णमा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर गोलफुटारको लागि 2 जना लेडिज वेटर चाहियो, अलि स्मार्ट खालको लुकिङ गुड भएको, स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 2 सिफ्ट रहेको छ, एउटा 9:30देखि 7:30सम्म, एउटा 12 बजीदेखि बेलुकाको 10 बजीसम्म। गोलफुटारमा 2 जना वेटर चाहियो, अलि स्मार्ट खालको, गोलफुटार नजिकै बस्ने, 9:30देखि 7:30सम्म काम गरे नि हुन्छ अथवा 12 बजीदेखि बेलुका 10 बजीसम्म काम गरे नि हुन्छ। लेडिज वेटर चाहियो गोलफुटारको लागि। र यस्तै गरेर हामीलाई रानीवनको लागि नर्मल नेपाली खाना बनाउने कुक चाहियो। स्यालेरी 18,000, खाने बस्नेको सुविधा रहेको छ। रानीवनमा रहेको रिसोर्टको लागि कुक चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई इलेक्ट्रिसियन चाहियो। इलेक्ट्रिसियनमा काम गर्न इच्छुक र हल्का बत्ती फिटिङ गर्न जान्ने कोही हुनुहुन्छ भने इलेक्ट्रिसियन चाहियो। बस पार्कको लागि 20,000 रुपियाँ स्यालेरी रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ। बस पार्कमा इलेक्ट्रिसियनको काम गर्न इच्छुक हुनुहुन्छ भने सामान्य बत्ती फिटिङ गर्न जान्ने इलेक्ट्रिसियन चाहियो। 20,000 स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी टाइम रहेको छ। र यस्तै गरेर दरबार मार्गको लागि अफिस सरसफाइ गर्ने, चिया नास्ता पकाउने लेडिज स्टाफ चाहियो। अफिस क्लिनरको लागि स्यालेरी 13,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। दरबार मार्ग नजिकै बस्ने, 9 बजीदेखि 6 बजीसम्म अफिसमा सरसफाइ गर्ने, चिया नास्ता पकाउने, अफिस किपिङको लागि कोही हुनुहुन्छ भने दरबार मार्ग नजिकै बस्ने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर लाजिमपाटको लागि लेडिज रिसेप्सनिस्ट चाहियो कन्सल्टेन्सीलाई, स्यालेरी 15,000 रुपियाँ रहेको छ। कम्प्युटरमा टाइपिङ गर्न आउने हुनुहुन्छ भने इङ्ग्लिस राम्रो हुनु पर्यो, कम्प्युटर बेसिक भए नि हुन्छ, तर कम्प्युटरमा टाइपिङ चाहिँ अलिक फास्ट हुनु पर्यो। वसुन्धराको कन्सल्टेन्सीलाई रिसेप्सनिस्ट चाहियो, कम्प्युटर नलेज र इङ्ग्लिस राम्रो भएको, कम्प्युटरमा टाइपिङ मात्रै गर्ने, स्यालेरी 15,000, 10-5 को ड्युटी र शनिबार छुट्टी रहेको छ। र यस्तै गरेर सामाकोशीको लागि अनलाइन अफिसमा कमेन्टको मेसेजको रिप्लाई दिने एकजना इङ्ग्लिस राम्रो भएको बहिनी, स्यालेरी 18,000 रुपियाँ रहेको छ। र एकजना चाहिँ नेपाली मात्रै बोल्न जाने नि हुन्छ, बोल्न राम्रो कुरा गर्न सक्ने, फोन उठाउने, फोनमा कुरा गर्न सक्ने हुनुहुन्छ भने सामाकोशीको अनलाइन अफिसको लागि 2 जना बहिनी चाहियो। एकजना इङ्ग्लिस राम्रो भएको, एकजना इङ्ग्लिस नभए नि हुन्छ, अलि स्मार्ट खालको लुकिङ गुड भएको, फिजिक मिलेको, कपडाहरू लगाउँदाखेरि अनलाइनमा ट्याक्क राम्रो देखिने स्मार्ट स्मार्ट दुईजना बहिनी चाहियो। 18,000 स्यालेरी सामाकोशीको अनलाइन अफिसमा। सामाकोशी नजिकै बस्ने बहिनीहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ।
र यस्तै गरेर हामीलाई गौशालाको लागि टेलिकलरमा कुरा गर्ने, टेलिकलर भनेको फोनमा कुरा गर्ने, फोन उठाउने, डिल गर्ने 3 जना बहिनी चाहियो। स्यालेरी 15,000, 10-5 को ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। हामीलाई गौशालाको लागि इन्भेस्टमेन्ट कम्पनीमा फोनमा कुरा गर्ने, फोन उठाउने, फोन कल गर्ने र डाटाहरू राख्ने बहिनी चाहिएको छ। कम्प्युटर नलेज नभए पनि हुन्छ, अलि डिल गर्न सक्ने, बोल्न सक्ने, +2 जति पढेको भर्खरको बहिनीहरू भए नै हुन्छ। 25 नकाटेको 18 देखि 25 वर्षको गौशालाको लागि टेलिकलरमा, टेलिकलर भनेको फोनमा कुरा गर्नेलाई टेलिकलर भनिन्छ। फोनमा कुरा गर्ने, फोन गर्ने बहिनीहरू चाहिएको हुँदा तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। गौशाला नजिकै बस्नेले स्यालेरी 15,000, 10-5 को ड्युटी, शनिबार छुट्टी रहेको छ। र यस्तै गरेर हामीलाई बालवाटारको लागि 4 जना वेटर चाहियो। काम नगरेकोलाई 16,000 स्यालेरी, काम गरेकोलाई 15,000 स्यालेरी। के भनौँ भन्नुहुन्छ होला, काम गरेकोलाई चाहिँ 15,000 मात्रै स्यालेरी छ, त्यसको टाइम कम छ, 11 बजीदेखि बेलुका 8 बजीसम्म काम 13,000 15,000 रुपियाँ स्यालेरी रहेको छ, तर समय चाहिँ छोटो रहेको छ। र अर्को 16,000 स्यालेरी काम नगरेकोलाई 16,000 स्यालेरी छ, त्यसको टाइम चाहिँ 11 बजीदेखि बेलुका 10 बजीसम्म रहेको छ। 11 बजीदेखि बेलुकाको 10 बजीसम्म काम गर्नेलाई 16,000 स्यालेरी, काम नजानेको भए नि हुन्छ। काम जानेकोलाई 11 बजीदेखि बेलुका 7 बजीसम्म स्यालेरी 15,000, यो चाहिँ काम जानेको चाहिएको छ। काम जानेको 2 जना, काम नजानेको 2 जना गरेर 4 जना वेटर चाहियो बालवाटारको लागि। मैले टाइम भनिसकेको छु है। र खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, 3 जना परिवार भएको घरमा, स्यालेरी 17,000 रुपियाँ रहेको छ, लोकेसन लाजिमपाट रहेको छ। र यस्तै गरेर हामीलाई चप्पल कारखानाको लागि बिहानको 6 बजीदेखि 4 बजीसम्म घरको काम गर्ने महिला कर्मचारी चाहियो, स्यालेरी 18,000 रुपियाँ रहेको छ। 25देखि 35 वर्षको चप्पल कारखाना नजिकै बस्ने, बिहानको 6 बजीदेखि बेलुकाको 4 बजीसम्म घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, स्यालेरी चाहिँ 18,000 रुपियाँ रहेको छ। चप्पल कारखाना नजिकै बस्ने 25देखि 35 वर्षको घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, बिहानको 6 बजीदेखि 4 बजीसम्म 18,000 रुपियाँ स्यालेरी रहेको छ। र यसै गरेर वनस्थलीको लागि अलराउन्डर कुक चाहियो, 20,000 स्यालेरी। वनस्थलीकै लागि वेटर चाहियो, 15,000 रुपियाँ स्यालेरी। वनस्थलीकै लागि काउन्टर हेर्ने बोइज अथवा लेडिज चाहियो। काउन्टर हेर्ने भनेको होटलको काउन्टरमा क्यासियर जस्तो काम गर्ने, काउन्टर हेर्ने लेडिज अथवा बोइज चाहियो, 15,000 स्यालेरी। वनस्थलीमा एउटा कुक, एउटा काउन्टर हेर्ने र एकजना वेटर चाहियो। सबैमा लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, 15,000 स्यालेरी काउन्टर हेर्ने र वेटरलाई र कुकलाई 20,000 रुपियाँ स्यालेरी रहेको छ। वनस्थली नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि 2 जना लेडिज वेटर चाहियो, काम जानेको 13,000 रुपियाँ स्यालेरी र एकजना काउन्टर हेर्ने लेडिज अथवा बोइज चाहियो, काम जानेको स्यालेरी 15,000। काउन्टर हेर्ने एकजना क्यासियर जस्तो काम गर्ने र 2 जना लेडिज वेटर चाहियो ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि। ग्रान्डी हस्पिटल आसपास ग्रिनल्यान्डतिर बस्नेले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर खसी कुखुराको मासु काट्ने बोइज स्टाफ चाहियो, काम जानेकोलाई 20,000 स्यालेरी, नजानेकोलाई चाहिँ 15,000 रुपियाँ स्यालेरी रहेको छ। खसी कुखुराको मासु काट्न आउँछ भने 20,000, नआउँदैन नजानेको हो भने 15,000 रुपियाँ स्यालेरी। खसी कुखुराको मासु काट्ने मान्छे चाहिएको छ, एकजना बानेश्वरमा, एकजना कपनको साप्रे ढुङ्गाको लागि। र यस्तै गरेर हामीलाई पुलचोकको लागि वेटर चाहियो, काम जानेकोलाई 14,000 स्यालेरी, नजानेकोलाई 12,000 स्यालेरी। ललितपुर पुलचोकको लागि वेटर चाहिएको हुँदा वेटरमा काम गर्न इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर नारायणथानको 5 स्टार होटलको लागि डिसवासर चाहियो, स्यालेरी 19,000, समय 8 घन्टा, शनिबार छुट्टी, खाजाको सुविधा। नारायणथान एरिया बस्ने 5 स्टार होटलमा डिसवासरको काम गर्ने कोही हुनुहुन्छ भने स्यालेरी 19,000, 8 घन्टा ड्युटी, शनिबार छुट्टी रहेको छ। इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, 2 जना मात्रै परिवार भएको घरमा बानेश्वरको लागि स्यालेरी 15,000 रहेको छ। खाने बस्ने सहित 2 जना परिवार भएको घरमा घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर मोमोको डल्लो बनाउन जान्ने कुक हेल्पर चाहियो, 15,000 स्यालेरी, खाने बस्नेको सुविधा, खाने बस्ने सहित मोमोको डल्लो बनाउने ठाउँमा कुक हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ भने 15,000 स्यालेरीमा भोलिबाटै काम गर्ने गरी तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। 15,000 स्यालेरी, खाने बस्नेको सुविधा, मोमोको डल्लो बनाउने कुक हेल्पर चाहिएको छ। र यस्तै गरेर हामीलाई चक्रपथको लागि कुक चाहियो 20,000 रुपियाँ स्यालेरी, बसन्धराको लागि कुक चाहियो 20,000 रुपियाँ स्यालेरी, खाने बस्ने दुइटै ठाउँमा। र लगनखेलको लागि कुक चाहियो 30,000 रुपियाँ स्यालेरी, आउने जाने ड्युटी लगनखेलमा 30,000 स्यालेरी छ अलराउन्डर कुकलाई। र लुबुको लागि 30,000 स्यालेरी, खाने बस्नेको सुविधा, लुबु नजिकै कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई चक्रपथ चुनदेवीको लागि 3 घन्टा घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, 7,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर धुम्मराईको पिपल बोट नजिकै घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, 11 बजीदेखि 2 बजीसम्म, जम्मा 2 घन्टाको लागि 7,000 रुपियाँ स्यालेरी रहेको छ। 11 बजीदेखि 2 बजीसम्म घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने धुम्मराई पिपल बोट नजिकै बस्ने महिलाहरूले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। विशेष गरेर बच्चाका आमाहरूलाई बच्चा स्कुल पठाएर 11 बजीदेखि 2 बजीसम्म काम गर्न मिल्नेछ। र यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि यो प्रोफाइलमा भएको 3टा नम्बरमा अफिस टाइममा फोन गर्नुहोला। अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3,000 रुपियाँ लिन्छौँ। अफिस चाहिँ चक्रपथ चोकमा छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। र भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला। र यस्तै कामको बारेमा जानकारीवाला भिडियो हेर्नु छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so.